नमस्कार।
सत साहेब।
के नाम होला तपाईको?
भावना जोशी।
भावनाजी, तपाई कहाँ बस्नुहुन्छ?
महेन्द्रनगर, कञ्चनपुर।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2022 जुलाई।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
म हिन्दू धर्ममा जन्मेको हुनाले हिन्दू धर्ममा प्रचलित सबै देवी देवताहरूको पूजा गर्थे, व्रत तीर्थ जान्थे, मठ मन्दिरहरूमा जान्थे, सबै धर्मगुरुहरूको सत्सङ्गहरू हेर्ने गर्थे, मेडिटेसन पनि गर्थे। म क्लास 10 पढ्दाखेरि शिव महापुराण हेरेको हुनाले मलाई लाग्थ्यो कि भगवान शिवजी सबैभन्दा ठुलो भगवान हुनुहुन्छ। म सधैँ सोमबार शिवजीको बारेमा लेख्ने गर्थेँ। बाबा रामदेवको युट्युबमा हेरेर योगा गर्थेँ, अर्पण शर्माले बताएको मेडिटेसन गर्थेँ, युट्युब च्यानलहरूमा सर्च गरेर सबै धर्मगुरुहरूलाई सर्च गरेर हेर्थेँ, शिवानीले बताएको जस्तै मेडिटेसन गर्थेँ, भगवान प्राप्ति हुन्छ कि भनेर। सतपाल महाराजकोमा पनि गएँ, मेडिटेसन गराउँछन्, भगवान मिल्छ कि भनेर, त्यता पनि कुनै लाभ भएन।
तपाई हिन्दू परम्परा अनुसार सम्पूर्ण देवी देवताहरूको भक्ति साधना गर्नुहुन्थ्यो, साथै थुप्रै धर्मगुरुहरूलाई फलो पनि गर्नुहुन्थ्यो, उहाँहरूले भन्नुभएको अनुसार मेडिटेसन पनि गर्नुहुन्थ्यो। यी सबै कुरा गर्दा गर्दै पनि यस्तो के आइपर्यो कि तपाई सन्त रामपालजी महाराजको शरणमा जान बाध्य हुनुभयो?
घरमा आध्यात्मिक पुस्तक सन्त रामपालजी महाराजजीद्वारा लिखित आध्यात्मिक पुस्तक ज्ञानगङ्गा थियो। एक दिन भगवानको दयाले त्यो पुस्तक पढेँ। घरमा हजुरबाले मिलाप गर्नुभयो, त्यसमा गीता वेद पुराणको प्रमाणहरू थियो, मिलाप गर्नुभयो, जुन प्रमाण सत्य निक्ल्यो। अनि युट्युब च्यानलमा सर्च गरेर सन्त रामपालजी महाराज भर्सेस जति पनि धर्मगुरुहरू मैले हेर्थेँ, पहिला फलो गर्थेँ, सबैलाई भर्सेस गरेर हेरेँ। यानि कि मुसलमान धर्मको जाकिर नायक, यिनलाई पनि म फलो गर्ने गर्थेँ, धेरै राम्रो लाग्थ्यो उहाँको प्रवचन, उहाँलाई पनि भर्सेस गरेर हेरेँ। जहाँ सन्त रामपालजी महाराजजीले एक एक पुस्तक प्रमाणसहित खोलेर देखाउनुहुन्छ त अरू धर्मगुरुहरूले सबैले मिठो मिठो आफूले मात्रै बाणी भन्नुहुन्थ्यो, न कहीँ पनि प्रमाण थिएन। त्यसपछि म सन्त रामपालजी महाराजजीको शरणमा आएँ। म त पागल जस्तै भएँ कि यति धेरै प्रमाण एउटा सन्त रामपालजी महाराजजीले देखाउनु भयो, सबै धर्मगुरुहरू व्यर्थको प्रवचन मात्रै गर्नुहुन्थ्यो। त्यसपछि म सन्त रामपालजी महाराजजीसँग नाम उपदेश लिएँ।
सन्त रामपालजी महाराजका शिष्यहरूलाई थुप्रै लाभहरू भएको हामीले सुन्ने गरेका छौँ। तपाई पनि अहिले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर भक्ति साधना गर्दै हुनुहुन्छ। के तपाईलाई पनि कुनै किसिमको लाभहरू प्राप्त भएका छन्?
सबैभन्दा पहिले त मलाई भगवानको खोजी थियो। मैले पूर्ण परमात्मा पाएँ जो मैले सोचेको पनि थिएन। शारीरिक लाभ, मानसिक लाभ, आर्थिक लाभ, सबै लाभहरू भयो। सर्वप्रथम शारीरिक लाभ, मलाई विगत 5-6 वर्षदेखि कम्मर दुख्ने बिरामी थियो। मैले डाक्टरहरूलाई पनि देखाएको थिएँ, चिसोले हो मात्रै भन्थे, धेरै बिरामी देखाउँथेन, तर मलाई धेरै नै पेन हुन्थ्यो। इक्जाम समेत छुट्यो कम्मर दुखेर। सन्त रामपालजी महाराजजीको शरणमा आएपछि थाहै भएन कि कम्मर दुख्ने बिरामी कहिले राम्रो भयो। अर्को लाभ, यति धेरै भक्ति गर्दा गर्दै पनि मलाई डर त्रास भइरहेको थियो। म मेडिटेसन गर्थेँ, कानमा इयरफोन लगाएर ओम ध्वनि सुन्ने गर्थेँ, तर सुन्दा सुन्दै पनि कताबाट डर लाग्थ्यो मलाई। एक्लै हुँदा दिनमा पनि डराउँथेँ कहिलेकाहीँ। भन्ने गर्छन् कि भक्तिले भएको नाश हुन्छ, तर मैले जतिसुकै पनि भक्ति गरेँ, सन्त रामपालजी महाराजजीको शरणमा आउनुभन्दा अगाडि मेरो भय त्रास कहिले नाश भएन। जब सन्त रामपालजी महाराजजीको शरणमा आएँ, मलाई भय भन्ने के हो, डर भन्ने के हो थाहै छैन, किनकि यो सद्भक्ति हो। जतिसुकै आध्यात्मिकतिर लम्के पनि म यति कोसिस गर्थेँ कि भगवान्सँग जुडिन, परमात्मालाई पाउन। हुँदाहुँदै पनि फिल्म हेर्थेँ, जतिसुकै पोजिटिभ हुन खोजे पनि फिल्म हेर्थेँ। काम क्रोध लोभ मोह अहङ्कारले जति सही भक्ति नगरेसम्म छोड्दैन, किनकि हामीलाई तीन तापले छोएको हुन्छ। जहाँ सन्त रामपालजी महाराजजीले बताएको भक्तिबाट सबै कुरा कन्ट्रोल हुन्छ। शिव महापुराण हेर्दा हेर्दै म हठयोग गर्न तयार भएको थिएँ। म जङ्गलमा गएर तपस्या गर्छु भन्ने सोचेको थिएँ। सन्त रामपालजी महाराजजीले मलाई यो व्यर्थको साधनाबाट बचाउनु भयो। मलाई सबैभन्दा ठुलो लाभ भयो, भगवान मिल्नुभयो। मेरो जीवन व्यर्थ भइरहेको थियो, मलाई नयाँ जन्म मिल्यो, मलाई पूर्ण परमात्मा मिल्नुभयो।
सन्त रामपालजी महाराजले गर्नुभएको सत्सङ्ग प्रवचन तथा अन्य धर्मगुरुहरूले गरेको सत्सङ्ग प्रवचनमा तपाईले के भिन्नता पाउनुभयो?
अहिलेको पढेलेखेको समाजले आफैले हेर्न सक्छ, प्रमाणको जमाना छ, सबैले आफ्नो सद्ग्रन्थहरू उठाएर हेर्न सक्छन्। जहाँ अरू धर्मगुरुहरूले मुखले मात्रै प्रवचन गर्नुहुन्छ, त सन्त रामपालजी महाराजजीले एक एक धर्मग्रन्थहरू देखाएर प्रमाणसहित देखाउनुहुन्छ। हिन्दू धर्ममा प्रचलित गीता, वेद, पुराण मात्र नभएर कुरान शरीफ, बाइबल, गुरु ग्रन्थ साहिब सबैलाई उठाएर भगवान सबैको एउटै हो भनेर प्रमाणसहित देखाउनुहुन्छ। जहाँ सन्त रामपालजी महाराजजीको सद्भक्तिले सबैलाई लाभ पनि हुन्छ। जब यति धेरै भक्ति गर्दा गर्दै पनि आखिर मानिस किन दुखी छ? किनकि हामी शास्त्रयुक्त भक्ति गर्दैनौँ, शास्त्र विरुद्ध भक्ति गर्छौँ। एकमात्र सन्त रामपालजी महाराजजी हुनुहुन्छ, उहाँले शास्त्रयुक्त भक्ति बताउनुहुन्छ।
तपाईले पटक पटक पूर्ण परमात्माको बारेमा कुरा गर्नुभयो। ती पूर्ण परमात्मा को हुन्, कृपया हाम्रो दर्शकहरूलाई पनि बताइदिनुहोस् न।
पूर्ण परमात्मा कबीर परमेश्वर हुनुहुन्छ। यसको जानकारी गीता, वेद, पुराणमा ठाउँ ठाउँमा लेखिएको छ। जुन पूर्ण परमात्मामा हुनुपर्ने गुण हो सबै धर्मग्रन्थहरूमा लेखिएको छ। उहाँ ओ सबै गुणहरू कबीर परमात्मामा मिल्छ र यसको जानकारी दिन गीता अध्याय 15 श्लोक 1 देखि 4 मा भनिएको छ। तत्त्वदर्शी सन्तले दिन्छ। तत्त्वदर्शी सन्त सन्त रामपालजी महाराजजी हुनुहुन्छ। यसको प्रमाण गीता अध्याय 15 श्लोक 1 देखि 4 मा छ। यसको सरल भाषामा कबीर परमात्माले भन्नुभएको छ, अक्षर पुरुष एक पेड है, निरञ्जन बाँकी डार, तीनों देवा शाखा है, पात रूप संसार।
हाम्रो समाजमा भन्ने गरिन्छ कि भक्ति त बुढेसकालमा गरिन्छ, यो उमेर भनेको हाँस्ने खेल्ने मोज मस्ती गर्ने उमेर हो। तर तपाईँ यति कम उमेरदेखि नै भक्ति साधनामा लाग्नु भएको छ। तपाईँ आजका युवा वर्गलाई के भन्न चाहनुहुन्छ?
म नेपाली युवाहरूलाई प्रार्थना गर्न चाहन्छु कि यो मनुष्य जन्म एकदमै दुर्लभ छ। कबीर भगवान भन्नुहुन्छ, मनुष्य जन्म दुर्लभ है, मिलेन बारम्बार, तलबर से पत्ता टुट गिरे, बहुर न लगता डार। यो मनुष्य जन्म त्यस्तै हामीले पाएका होइनौँ, हामीले त्यस्तै खेर फाल्नु हुँदैन। अहिले तत्त्वदर्शी सन्त रामपालजी महाराजले सद्भक्ति बताउनु भएको छ, एक एक प्रमाण देखाउनु भएको छ। सत्सङ्ग पनि टिभी युट्युब च्यानलहरूमा आउँछ, हेरेर सन्त रामपालजी महाराजजीसँग छिटोभन्दा छिटो नाम उपदेश लिएर आफ्नो कल्याण गराउनुहोस्।
प्राय मानिसहरूले भन्ने गर्छन् कि सन्त रामपालजी महाराजले ब्रह्मा विष्णु महेशको भक्ति साधना छुटाउनुहुन्छ। यो कुरामा कतिको सत्यता छ?
यो जसले भन्छ उहाँले सन्त रामपालजी महाराजजीको सत्सङ्ग हेरेको हुँदैन। सन्त रामपालजी महाराजजीले त भन्नुहुन्छ, तीनों देवा कमलदल बसे, ब्रह्मा विष्णु महेश, पहिले इनकी बन्दगी फिर सुन सद्गुरु उपदेश। उहाँले ब्रह्मा विष्णु महेशको सही साधना बताउनुहुन्छ, सद्भक्ति गराउनुहुन्छ। उहाँले हिन्दू धर्ममा भएको देवी देवताहरूलाई छुडाउनु हुँदैन कि उहाँको कसरी साधना गर्ने त्यो बताउनुहुन्छ। सबै सद्ग्रन्थहरूलाई खोलेर प्रमाणसहित सद्भक्ति गराउनुहुन्छ।
यदि कसैले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन चाहनुभयो भने मन्त्र दीक्षा कसरी लिन सक्नुहुन्छ?
विभिन्न टिभी च्यानलहरूमा सन्त रामपालजी महाराजजीको सत्सङ्ग आउँछ, युट्युबमा, फेसबुकमा। सत्सङ्गको तल नम्बर दिएको हुन्छ, त्यो नम्बरमा सम्पर्क गरेर सन्त रामपालजी महाराजजीसँग जुड्न सक्नुहुन्छ। विभिन्न जिल्लाहरूमा पनि नामदान केन्द्रहरू छ सन्त रामपालजी महाराजजीद्वारा खोलिएको। उहाँ गएर नाम उपदेश लिएर आफ्नो कल्याण गराउन सक्नुहुन्छ। साथै नेपालमा सतलोक आश्रम धनुषामा गएर सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क तिर्नुपर्छ?
सन्त रामपालजी महाराजजीबाट नाम उपदेश लिन कुनै पनि शुल्क तिर्नु पर्दैन। साथै उहाँको आश्रममा नामदानहरूमा निशुल्क भण्डारा, निशुल्क खाना, बस्ने व्यवस्था, नुहाउने व्यवस्था सबै निशुल्क हुन्छ, कुनै पनि शुल्क लिइँदैन।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै संत रामपाल जी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।